पानी पऱ्यो यार, माछा रुद्मे गरेको।
थाल्ले छोप्ने फाली थाल्ले छोप।
ए सब त देख्यो के अरे यो ताप्केमा। ओहो पानी त झन् ठुल्ठुलो पर्दै गयो गाइजहरू। आम्मामा है कसरी जाने घर अब। बहिनी कत्रो भोटी भोटी रहेछ बाम। आम्मामा आम्मामा। सबैजनालाई ढोक गरेँ मैले आफ्नो मनैदेखि। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज हामी फेरि आजभन्दा 3 महिना अगाडि हामीले चाहिँ यही ठाउँमा चाहिँ ग्रिल फिस गरेका थियौँ। ग्रिल फिस गरेर हामीले चाहिँ माछा पोलेर खाएका थियौँ। त्यो भ्लग को कोले हेर्नुभयो, को कोले हेर्नु भएन, नहेरेकोले गर्दा एकचोटि हेरेर आउनुहोस् र यो भिडियो पनि हेर्नुहोस्। पहिला यो भिडियो हेर्नुहोस् अनि त्यो भिडियो गएर हेर्नुहोस्। र आज हामी म अगाडि छन् अनुज र अनुज दाउ ल, यी हुन् अनुज, हाम्रा अनुज भ्लग्स। यिनको चाहिँ दुईवटा च्यानल छ, एउटा अनुज छ अनुज भ्लग्स, एउटा सर्च च्यानल छ यिनको, उनीहरूलाई पनि गएर सब्सक्राइब गरिदिनु सबैजनाले। हामी यसरी मिल्नुपर्छ है युट्युबर भइसकेपछि। र हाम्रो पौडेल भ्लग्स विशेष फिस स्पोन्सर, आज चाहिँ फिस स्पोन्सर चाहिँ भयो पौडेल भ्लग्स हुनुहुन्छ। र आज चाहिँ घर बसेर के गरौँ के गरौँ भयो र हामी तिनजना भएर चाहिँ आज चाहिँ यहाँ आयौँ। अब यहाँ चाहिँ आएर चाहिँ अब हामी चाहिँ यहाँ यो लोकेसनमा आएर यो चाहिँ सोया सस हो। यहाँ चाहिँ अब भित्र यत्रो यत्रो तिलपिया खान्, त्यो तिलपियालाई चाहिँ बार्बिक्यू गर्ने, फ्राई गर्ने, अनि फ्राई गरेर बार्बिक्यू गर्ने। पानी, तेल अनि कागती, धनियाँ आइटमहरू, प्याज लसुनहरू समथिङ सबै चिज हालिसक्यौँ माछाभित्र। हाल्नु त पऱ्यो, मिठो बनाएर खानु पऱ्यो। र अब चाहिँ हामी चाहिँ फ्राई गरेर यसो रमाइलो गरेर यत्तिकै भिडियो सिडियो बनाउने अनि माछा खान्छौँ। अब पकाउ दाइ चाहिँ अब अहिले एकछिनपछि आउनुहुन्छ जालसाल थाप्न, अनि हामी चाहिँ पकाइराखेका हुन्छौँ। पकाउनु त पऱ्यो, माछा टक्कलाई पकाउने भन्दा पनि फ्राई गर्ने के, फ्राई गर्ने बार्बिक्यू, फ्राई स्टाइलमा बार्बिक्यू। अब ऱ्यापिङको पर्छ छैन, केही छैन। अब त्यही हो। अब अस्ति नैको भ्लग को कोले हेर्नुभयो, त्यति बेला चाहिँ कस्तो टाइम भएको थियो देख्नुभयो होला तपाईँहरूले। आज झन् रमाइलो हुन्छ, इन्ट्रेस्टिङ हुन्छ। र अब आगो बाल्छु एकछिनपछि, अब आगो बालिसकेपछि चाहिँ हेर्नु के कस्तो हुन्छ। हामी त आगै नै बलेर हेर्नु टन्न उस राखिदिएको क्या, आगो बालिदिएको पुरा झाडीहरू हालिदिएको, आगै बल्दैन बल्ने, आगो बाल्दैन यार ल्याङ भएर। त्यही भएर मेरो पालो रिस उठ्यो। यिनीहरूमा भएर टक्कलाहरू पुरा उसै हालिदिएको, बाहिर आगो बाहिर बाहिर बलेर राखेर आगै नबल्ने के, बाल्छु बाल्छु हावाले। ल हेर ल हेर ल हेर ल हो त्यो एकछिन हाल न हाल, अनि त्यो पानीतिर त्यतातिर पर्ला, यो त फोहोर पर्ला। ल ल ल ल ल। अगाडि अनुज चाहिँ पुरा माछा खानको लागि एक्साइटेड भइरहेका छन्। र हामीले तेल चाहिँ हालिसक्यौँ है अगाडि तागोमा, ताप्केमा चाहिँ तेल हालेको देख्न सक्नुहुन्छ अगाडि। र माछा चाहिँ त्यो रेडी भइसक्यो, धनियाँ सनियाँ सबै हालेँ। माछामा चाहिँ मैले अब के अरे अरू के हालिएन चाहिँ, त्यो जस हामीले हाल्ने सामान चाहिँ हालिसक्यौँ। त्यो अर्ग्यानिक माछा, लोकल टाइपमा बनाएको माछा, हामीले त्यस्तो लास्टै त्यो धेरै आइटमहरू हालेका छैनौँ। लोकल पारामा लोकल आइटम, धनियाँ सनियाँ लसुनहरू सबै हालेका छौँ। अब फ्राई गर्ने, थाल ल्याउनु बिर्सेछ क्या लास्ट आएर, के गर्ने ल्याङ भन के गर्ने, त्यही प्लास्टिक राख्ने, वरिपरि राख्ने, त्यही हो। अब फ्राई गर्छौँ, के कस्तो हुन्छ त नि, भिडियो अन्तिमसम्म चाहिँ हेरिदिनु है। च्यानलमा जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु है। हामी यो माछा साइज चाहिँ सानसानो छ, सानसानै रहेछ, सानसानो भन्ने केही पनि होइन। अब यो चाहिँ हामी पुरा यहाँ हाल्छौँ अगाडि के अरे यो ताप्केमा। ओहो आम्मा कस्तो आगो बलेको गाइस, मेरी आमा नि ओ अनुज आगो बलेको नि। यिनको र मेरो सातो लगाउने गाइस, कस्तो आगो बलेको यार। त्यहाँनिर डर लाग्यो नि मलाई त। यहाँ चाहिँ चारवटा माछा छ होइन गाइस। चारवटा माछा चाहिँ चारवटा मध्ये चाहिँ दुइटा फ्राई भइरहेको छ। अब अनि दुइटा चाहिँ अझै फ्राई गर्न बाँकी छ, तिनवटा चाहिँ हामी तिनजनाले कुन्टा भयो, एउटा माछा बढी हुन्छ। यी र म भएर आधी आधी खाने भनेको माछा अलि पाकेको छैन। सुशील दाइ नआइदियो हुन्थ्यो, नहुन्थ्यो। पहिला चाराम चुरुम झाराम जुरुम शरीर नपचाइहाल्न पऱ्यो।
के बोले भाइ? अब के बोले?
हो कि यत्रो मिहिनेत आगो बाल्ने हामी, उस गर्ने हामी, अनि अलि हामीलाई अझ दुई तिनवटा एक्स्ट्रा हुनु पऱ्यो कि घर यत्रो यत्रो माछा हातो माछा ल्याएर फ्राई गर्न पाएँ। अब अर्कोचोटि आउनुहोस्, पुरो माछा अलग कोही कोही नभएर फ्रिजबाट ल्याएर सिँगै फ्राई हानिदिनुपर्छ है, नआउँदै खानुपर्छ।
पऱ्यो अब ल्याङ भयो क्या नि, अब पानी परिसक्यो यस्तै हुन्छ त्यो। अब यो तेलमा पुरा थोपो थोपो पानी पर्छ, एकछिन आधा घन्टा पानी नपर्दै हुन्थ्यो। अब दुईवटा माछा त पाक्यो, दुईवटा माछा खान्छौँ, काती साती निचारेर दुईवटा माछा अझै फ्राई गरेर बाँकी। यो भाग्य कस्तो दिन आइएछ यार, पानी नपरे नि हुने हो, पानी पर्ने भयो गाइस। यता जाल छ, ऊ आगो त बल्यो, झ्यापझुप झ्यापझुप आगो त बल्यो, एकैछिन पानी नपर्दिनु थियो। ए भगवान्, आधी घन्टा जति पानी नपारिदिनुहोस्, अनि त्यो पछि जतिसुकै ठुलो पानी पारिदिनुहुन्छ। अब हामी रुजेर जान्छौँ घर, रुजेन गनी जाडो त हुन्छ, केही सेलो सोलो राख्नु पर्ने व्यवस्था गर्नु पऱ्यो क्या। अब यहाँ साउले चाहिँ व्यवस्था भएन, यहाँ तेल खरिरहेको छ, पानी पर्दियो अगाडि यस्तो अब यार कस्तो दिन भाग्य हाम्रो त। दुइटा माछा पाएको, दुइटा मात्रै फ्राई गर्न पाए हुन्थ्यो कि। अब हामी खानतिर लाइन छ, माछा रेडी भइसकेको छ, दुई तेल खरिँदैछ, अगाडि माछा छ, जाल साल भयो, अनुज रेडी भयो।
अब हामी यसलाई खाना दिन जान्छौँ।
ल हेर्नु दुइटा माछा स्पेसल भयो, अनि कागती साथी निचारिन्छ, अनि टक्क लगाएर अब हामी खाएको देखाउँछौँ। नेक्स्ट लड है गाइज, नेक्स्ट। यो त झैँ होइन, आगो बलेन, झैँ हुन्छ अरे, झैँ भयो गाइस। अब खानतर्फ लगाइरहेछौँ। कस्तो छ? गुड। दामी भयो। परेर हामीले पुरा छोपेर पुरा पकाउनु पर्ने अवस्था आइसक्यो। हामी रुज्ने भए पनि घर कसरी जाने? ए पानी त पऱ्यो, अब गर्मी सुरु हुन्छ, राम्रो हो, जाडो हुन्छ। पानी पऱ्यो यार, माछा रुज्ने गरेको।
छोप्ने फाली थाल्ने छोप।
ए छोप्दै देखाउने यार। ए झ्याउ लाउने।
छोप्ने फाली थाल्ने छोप।
ए छोप्दै देखाउने यार। ए झ्याउ लाउने। किन खाना आएको सानो तिनो पानी परेर बिजोगै बनायो हत्तेरी। के भन्छ नि, के भन्छ नि, के भन्छ नि, उखान थियो के, चौटा खान गएको बुढी झोलमा डुबेर मऱ्यो भने जस्तै। ले हेर, अब हामी चौडा खान आएको, यहाँ त झोलमा डुबे जस्तो भन। ए रोजियो पानी नि फेरि यही बेला पर्नुपर्छ, हिजो अस्ति नै परेको पानी बाटोभरि धुलो हो, हिजो अस्ति पानी नपर्ने, आज आएर पानी पऱ्यो यार, ल्याङ हट। पानी परेर बिजोग हो नि, पानी पऱ्यो नि 1-2 घन्टापछि पऱ्यो नि हुन्थ्यो नि। अब साह्रै अब यार यस्तो पानी परेर। ल आउनुहोस्, के कस्तो लाग्छ? अनि आज हाम्रो भ्लगमा धेरै दिनपछि पानी परेर एकदम बिजोग, रमाइलो नि भयो तर बिजोग भयो के।
पानी पऱ्यो गाइस, पानी पऱ्यो।
बिजोग भएर हामी चाहिँ अब रुखको छायामुनि आएर बसेको, रुखको पातमुनि आएर। अब एकछिनपछि फेरि जाल थापिन्छ, फेरि माछा भरे फेरि फ्राई गरेर खाइन्छ। पानी त झन् ठुल्ठुलो पर्दै गयो गाइजहरू, आम्मामा है कसरी जाने घर अब। ओहो पानी झन् ठुल्ठुलो पऱ्यो। म त जान्न तालमा। अब पानी बल्ल बल्ल बिदा भयो, आगो ताप्दै बसेको अगाडि त तेल रह। अब चाहिँ जालमा जति माछा पर्छ फेरि ल्याउने, फ्राई गर्ने खाने। अब सानो सानो भुरा माछा चाहिँ अब त्यति अब ल्याउँछौँ, अनि त्यति अनि त्यति बेलासम्म चाहिँ हामी चाहिँ अब यत्तिकै जङ्गलतिर यसो पानी नरुजोस् भनेर त्यहाँ बस्छौँ। अन्त पानी त परेको छैन। अब पछिसम्म के कस्तो हुन्छ त नि भिडियो हेरिरहनु है। हो गाइज, माछा मसिनो माछा मारौँ लाएर खाएर फेरि फ्राई गरेर जाम्ला भनेको बल्ल बल्ल मसिनो माछा अलिअलि यसो जालोहरूबाट मारियो, यसो जालोहरूबाट मारियो अलिअलि माछा। र अलिअलि चाहिँ ढुङ्ग्रोबाट मारियो, त्यो बाँसको ढुङ्ग्रोभित्र पर्छ माछा। र अहिले फ्राई हुँदैछ अलिअलि माछा चाहिँ। अगाडि चाहिँ यहाँ लोकल माछा फ्राई हुँदैछ, बाम अनि भोटी। अनि त्यहाँबाट फेरि अनुजले माछा ल्याउँदैछन्, बालिम बाम त्यो सबै फ्राई गर्ने, अलिअलि खाइयो हामीलाई सुटुक्क। अब अलिअलि अनुजले ल्याउँछन् र यो माछाहरू फ्राई गरेर घर आएर मजाले खाएर जाने। हेर्दै हेर्दै रात पऱ्यो, 1 घन्टा त्यसै बस्नु पऱ्यो। घरि आगो बाल्यो, आगो नबलेर आपत पाइयो, घरि आगो बल्छ घरि बल्दैन, घरि बल्छ घरि बल्दैन क्या नि। माछा त खानु पऱ्यो, अनुजले माछा ल्याउँथ्यो नि, माछा टक्कै फ्राई सराई गरेर भुँडीसुँडी फालेर टक्क लगाएर भुँडी नफालिकन फ्राई गर्दै बस्नु पऱ्यो। अब जस भुँडीसुँडी फालेर फ्राई सराई गरेर अब घरतिर गइन्छ बिस्तारै। अब हामी इन्डिङतिर आउनु लाग्यौँ है। भिडियो कस्तो लाग्यो कमेन्ट गरिराख्नु। ऊ आगो बालिरहेको छ, मजाले देख्न सक्नुहुन्छ अगाडि। आमा बल्ल आगो बाल्यो, मासु एउटा हालिदिएको। पानी फेरि पर्न सुरु भइसक्यो, अँधेरो भइसकेको छ। अब हामी बिस्तारै खाएर घरतिर जान्छौँ। ऊ माछा लिएर आयो अनुजले, कत्रो भुट्टी लिएर आएको, के हो अनुज भुट्टीको बारा? बुझेँ मैले, बुझेँ। मैले कत्रो भुट्टी रहेछ बाम।
आमामामा, खतरनाक भएको डेन्जर हो त नि गाइज बाम। आमामामा, आज बाम सिँगै फ्राई हुन्छ गाइज। आमा खतरनाक।
ल असली जिन्दगीको असली मजा लिन्छ भने हामी यसरी लिनुपर्छ क्या। कहाँ सधैँभरि काम काम भन्दै हुन्छ गाई, रमाइलो गर्नु पर्ने कहिले काहीँ गाई, यस्तो यस्तो मार्नु पऱ्यो। च्याप च्याप।
हस्, अब हामी फ्राई गरेर सकेपछि भेट्छौँ। भोटी बाम फेरि भोटी पाक्दैछ होइन, मजाले अब यसलाई मजाले खाने, मजाले घरतिर जाने। ल गाइस, अब हामी घरतिर जान लागेको। अब चाहिँ अगाडि लास्टै एउटा भोटी छ, त्यो भोटी फ्राई हुन्छ। अनि यो खाएर आगो सागो निभाएर अब पानी पनि पर्न सुरु भयो, अब झरी लाउँछ जस्तो छ। र अगाडि थाल चाहिँ देख्नुहुन्छ, यो यति डढेको कि यो घोट्ने काम मेरै पर्यो। थाल लास्ट ध्वस्त भयो, यो थाल यता फालेर जानुपर्छ, माझ्न सकिनले हेर्नु यस्तो भयो। आमामामा, थालको हालत देख्न सक्नुहुन्छ अगाडि, माझ्न सकिन्न यस्तो थालले। अब यो थालले यतातिर हुर्राएर फालेर जाने, अब उस्तै पऱ्यो। अब त पाक्दैछ, अनि त्यो निभाएर आउँछ, निभाएर हामी सरसफाइ गरेर अब हामी घरतिर जान्छौँ। अब यति भन्दै अब बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।